ज्यानको दूरी भए नि टाढा, भए नि टाढा, सम्पर्कमा आइराख्न नछाड।
हे बस्नेलाई झैँ हुन्न पिर जानीलाई, हुन्न पिर जानीलाई, बधाई छ है छोटा र लानीलाई।
के साँच्चीकै चर्चित लोकदोहोरी गायिका रेनुका भट्टराई बिहेपछि विदेश पलायन हुन लागेकै हुन् त? आज चर्चित गायिका अस्मिता डल्लाकोटीले गायिका रेनुका भट्टराई बिहे भइसकेपछि उनका श्रीमानसँग विदेश पलायन हुने विषयमा यस्तो कुरा सार्वजनिक गरिन्। पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरू चर्चित गायिका रेनुका भट्टराईको ठूलो फ्यान हुनुहुन्छ भने यो भिडियोलाई एक लाइक गरी एक सेयर गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू, यति बेला नेपाली लोकदोहोरी क्षेत्रमा एक छत्र राज गर्न सफल भएकी चर्चित गायिका रेनुका भट्टराईको बिहेको प्रसंगले भने सामाजिक सञ्जाल निकै नै तातिएको छ भने देश तथा विदेशमा रहेका गायिका रेनुका भट्टराईका शुभचिन्तक र फ्यानहरूले भने गायिका रेनुका भट्टराईलाई अग्रिम बधाई समेत दिइरहेका छन्। त्यस्तै गायिका रेनुका भट्टराईले कोसँग बिहे गर्न लागेकी हुन् भन्ने विषयमा पनि धेरै नेपाली दर्शक श्रोताहरूले जान्न चाहिरहेका छन्। तर गायिका रेनुका भट्टराईले आफूले बिहे गर्न लागेको युवकको नाम भने अझैसम्म गोप्य राखेकी छिन् भने उनको निकै नै नजिकको साथी चर्चित गायिका अस्मिता डल्लाकोटीले पनि गायिका रेनुका भट्टराईले बिहे गर्न लागेका युवकको नाम भने निकै नै गोप्य समेत राखेकी छिन्। त्यस्तै हिजो मात्र चर्चित गायिका अस्मिता डल्लाकोटी र चर्चित गायिका रेनुका भट्टराई बीच एउटा प्रत्यक्ष लाइभ दोहोरी सार्वजनिक भएको थियो भने उक्त प्रत्यक्ष लाइभ दोहोरीले भने देश तथा विदेशमा रहेका नेपाली दर्शक श्रोताहरूलाई निकै नै भावुक समेत बनाएको थियो। उक्त प्रत्यक्ष लाइभ दोहोरीमा चर्चित गायिका अस्मिता डल्लाकोटीले अब गायिका रेनुका भट्टराई बिहे गरेर देश छोड्न लागेका जस्ता कुराहरू गीत मार्फत व्यक्त गरेकी थिइन् भने उक्त गीतको आधारमा पनि देश तथा विदेशमा रहेका नेपालीहरूले चर्चित गायिका रेनुका भट्टराई बिहेपछि विदेश पलायन हुन सक्ने धेरैजनाले आकलन समेत गरेका छन्। त्यस्तै केही समय पहिला चर्चित गायिका रेनुका भट्टराईले आफू बिहेपछि विदेश पलायन नहुने, आफूले नेपाली लोकदोहोरी क्षेत्रमा आफूले सङ्घर्ष गर्दै यो स्थानमा आएको र भोलिको दिनमा पनि आफूले आफ्नो कामलाई बिहेपछि पनि निरन्तरता दिने उनले बताए पनि उनी बिहे भइसकेपछि विदेश पलायन हुन सक्ने धेरैजनाले आकलन समेत गरेका छन्। यसो त पछिल्लो समय नेपालमा नाम चलेका कलाकारहरू बिहे भइसकेपछि विदेश पलायन हुने एउटा होडबाजी नै चलेको छ भने त्यही होडबाजीलाई फलो गर्दै गायिका रेनुका भट्टराई पनि कहीँ कतै विदेश पलायन त हुने होइनन् भन्दै अहिले उनका शुभचिन्तक र उनका फ्यानहरू भने निकै नै चिन्तित बनिरहेका छन्। दर्शकबिनहरू, त्यस्तै चर्चित लोकदोहोरी गायिका रेनुका भट्टराईले आवाज दिएका प्रत्यक्ष लाइभ दोहोरीलाई नेपाली दर्शक श्रोताहरूले उत्तिकै मन समेत पराएका छन् भने त्यस्तै उनी प्रत्यक्ष लाइभ दोहोरीमा मात्र अब्बल छैनन् कि उनले एल्बमका गीतहरूमा पनि आवाज दिएकी छिन् भने उनले गाएका धेरैजसो नेपाली गीतहरूलाई नेपाली दर्शक श्रोताहरूले अत्यन्तै मन समेत पराएका छन्। त्यस्तै पछिल्लो समय चर्चित गायिका रेनुका भट्टराईले म्युजिक भिडियोमा पनि अभिनय गर्न थालेकी थिइन् भने उनले अभिनय गरेका केही भिडियोहरूलाई पनि नेपाली दर्शक श्रोताहरूले अत्यन्तै मन समेत पराएका छन्। मात्र यसो त केही दिन पहिला मात्र सार्वजनिक भएको गायिका अस्मिता डल्लाकोटी र चर्चित गायिका रेनुका भट्टराईले गाएको यो प्रत्यक्ष लाइभ दोहोरीले भने नेपाली दर्शक श्रोताहरूलाई निकै नै भावुक बनाएको छ भने गायिका रेनुका भट्टराईले भावुक हुँदै यस्तो गीत समेत गाएकी थिइन्, यो हेर्नुहोस्।
त्यस्तै गायिका रेनुका भट्टराई र गायिका अस्मिता डल्लाकोटीले देश तथा विदेशमा रहेका नेपाली दर्शक श्रोताहरूलाई भावुक हुने यो गीत सार्वजनिक गरे लगत्तै यी दुवैजनाको चर्चा भने अहिले निकै नै चलेको छ भने त्यस्तै सामाजिक प्रयोगकर्ताहरूले भने उक्त गीत सुनेर आफूहरू धरधरी रोएको जानकारी समेत गराएका छन्। गायिका अस्मिता डल्लाकोटी र गायिका रेनुका भट्टराईले गाएको गीत सुनेर आफ्नो आँसु नरोकिएको भन्दै धेरै सामाजिक प्रयोगकर्ताहरूले आफ्नो विचार पनि कमेन्ट मार्फत राखेका छन्। त्यस्तै पछिल्लो समय युट्युब च्यानलहरू सरासर हेर्ने हो भने चर्चित गायिका रेनुका भट्टराईले धेरै गायकहरूसँग प्रत्यक्ष लाइभ दोहोरी गीत गाएकी छिन् भने उनले गाएका गीतहरूले पनि युट्युब च्यानलहरूमा निकै नै राम्रो भ्यू पाउन सफल भएका छन् भने त्यस्तै स्टेज कार्यक्रमहरूमा पनि चर्चित गायिका रेनुका भट्टराईका शुभचिन्तक र फ्यानहरू भने निकै नै धेरै समेत रहेका छन् भने गायिका रेनुका भट्टराई जुन स्टेज कार्यक्रम गर्न नेपालको जुनै ठाउँमा गए पनि धेरै नेपाली दर्शक श्रोताहरूको भिड लाग्ने गर्छ भने गायिका रेनुका भट्टराईले कार्यक्रममा नेपाली दर्शक श्रोताहरूलाई अत्यन्तै नचाउने समेत गरेकी छिन्। यसो त गायिका रेनुका भट्टराईले धेरै अफिसियली गीतहरू नगाए पनि उनले भने धेरैजसो प्रत्यक्ष लाइभ दोहोरी गीत गाएकी छिन् भने उनले गाएका गीतहरूले अहिले राम्रै भ्यू पाउन सफल समेत भएको छ।